ठाउँमा लिएर आएछ। गौतम बुद्धले फेरि पनि हातले समातेर बाहिर निकाल्नु भएछ। तेस्रो पटक पनि गरिसकेपछि चेलालाई एकदम रिस उठेछ। अघि नैदेखि टोकिराखेको छ, टोकिराखेको छ, तपाईँ चाहिँ बाहिर निकालेको निकालेको गर्नुभएको छ, गुरु के गर्नुभएको त्यस्तो? त्यस पछाडि गौतम बुद्धले भन्नुभएछ, त्यो गङ्गटाले मलाई जति पटक टोकेको छ उसले उसको धर्म निर्वाह गरेको छ र मेरो धर्म बचाइराख्ने धर्म हो, म बचाइ नै राख्छु। खासमा समाजमा टोक्ने मान्छे भइराख्छन्। खास समाजमा तपाईँले जेसुकै गर्नुहोस् त्यसका नकारात्मक कुराहरू टिका टिप्पणी गरिराख्ने मान्छे भइराख्छन्। विशेष गरेर अघि हाम्रा अग्रज राजनीतिज्ञहरूले भनिसक्नुभयो, खराब राजनीति जहाँ रहन्छ त्यहाँसम्म यस्ता चिजहरू रहि नै राख्छन्। गुट उपगुट, विभिन्न खालका समूह बन्छन्, एउटा समूहलाई तल बनाउने अर्को समूहलाई माथि चढाउने विभिन्न खालका कामहरू भइराख्छन्। राम्रा काम गर्ने मान्छेका खोट देखाउने काम भइराख्छन्, नराम्रा काम मान्छेलाई माथि उठाउने काम भइराख्छन्, नेता बनाउने काम भइराख्छन्। तर विशेष गरेर के कुरामा ध्यान दिनुहोस् भने जब व्यक्तिभित्र नैतिकता हुन्छ, नेतृत्व बल्ल त्यतिखेर लिन सकिन्छ। नेतृत्व लिनको लागि नैतिकता छैन भने त्यो नीति निर्माणको काम मात्रै हो। खासै त्यसले सरकार चलाउने, देश चलाउने, मान्छे चलाउने, विशेष गरेर मान्छेको मन चलाउने काम चाहिँ गर्दैन। त्यसैले तपाईँ भित्र नैतिकता ल्याउने प्रयास गर्नुहोस्। विशेष गरेर युवाहरूमा हामी साना साना कुराहरू बिर्सिराखेका छौँ, संस्कारहरू बिर्सिराखेका छौँ, संस्कृतिहरू बिर्सिराखेका छौँ। हरेक संस्कारको पछाडि तपाईँलाई दिने नैतिकताहरू छन्। हामी किन त्यो एउटा आफूभन्दा माननीय मान्छेलाई खुट्टाले छुँदाखेरि किन ढोक्छौँ? त्यो संस्कार मात्रै होइन, त्यो नैतिकता पनि हो। कम्तीमा आफूसँग केही चिज छ भने झुक्न जान्नुपर्छ भन्ने कुरा सिकाउँछ त्यसले। सधैँ ढोग्नु भन्ने बित्तिकै नराम्रो नै हो, सानो भयो मात्रै भन्ने कुरा होइन। कम्तीमा तपाईँसँग केही छ भने तपाईँ झुक्न सक्नुहुन्छ, त्यो नैतिकता सिकाउँछ। जब तपाईँसँग नैतिकता नै छैन भने तपाईँले नीति बनाउनुहोस्, नेतृत्व गर्नुहोस्, न तपाईँको समाज परिवर्तन हुन्छ, न तपाईँ परिवर्तन हुनुहुन्छ, न तपाईँले सोचेको समृद्ध देश अथवा सफल देश बन्छ। त्यसैले म चाहिँ खास यो युवाहरू, धेरै जस्तो युवाहरू सधैँ देखिराखेका युवाहरू नै देखिराखेको छु। आज पनि कक्षा कोठामा जति कुराहरू गर्छौँ, विशेष गरेर त्यहीँ धेरै कुरा सिकिसके जस्तो लाग्छ मलाई चाहिँ। तर पनि विशेष गरेर जब यो ठाउँमा बोल्नुपर्ने हुन्छ, त्यो बेलामा बोल्नुपर्ने बेलामा मेरो सधैँभरि भनाइ भनेको चाहिँ मान्छे धेरै जस्तो सफलताको सपना देख्छ, तर म हरेक दिन भन्ने गर्ने कुरा भनेको चाहिँ कम्तीमा असल बन्न सिक्नुहोस्। त्यस पछाडि सफलता आउँछ आउँदैन थाहा छैन। नेपालका हरेक नेता सफल हुन्, कुन समयमा कुन अवस्थामा थिए, आज कुन अवस्थामा छन्। जुन बेलामा हिँड्नको बेलामा लगाउने चप्पल नभएका मान्छे आज प्राडो पजेरो चढ्छन्, सबै सफल हुन्। तर सोच्नुहोस् असल कतिजना बने र देश आज कहाँ छ। मलाई कुन प्रकृतिले, कुन समाजले कसरी समाज परिवर्तन हुन्छ थाहा छैन, किनभने भर्खरै म पनि परिवर्तन हुँदैछु। तर मलाई एउटा मात्रै चिज के थाहा छ भने जब तपाईँ भित्र असल बन्न सक्ने क्षमता छ, तपाईँले बाँकी रहेकालाई पनि परिवर्तन गराउन सक्ने क्षमता राख्नुहुन्छ। नत्र भने तपाईँ सफल हुनुहुन्छ र तपाईँले बाँकी रहेकालाई परिवर्तन गराउन मात्रै लाग्छु भन्नुहुन्छ भने अलिकति अप्ठ्यारो हुन्छ। पहिला असल बन्ने प्रयास चाहिँ गर्नुहोस्, त्यस पछाडि अगाडि बढ्ने हुन्छ। समाजसेवा कसरी गर्ने मलाई थाहा छैन। खासमा चाहिँ तपाईँहरूले जुन प्रश्न मलाई सोध्नु भएको छ, समाजमा सेवा चाहिँ कसरी गरिन्छ, विशेष गरेर हरेक मान्छेले समाजसेवा गरिराख्नु भएको छ। बाटोमा हेर्नुहोस्, तरकारी बेच्ने मान्छेले समाजसेवा नै गरिरह, तपाईँले गाडी चलाउने मान्छेले समाजसेवा नै गरिराखेको, स्टेरिङ गलत घुमाइदियो भने तपाईँहरूको बिजोग हुन्छ। हो, एउटा शिक्षकले क्लासमा गरिराखेको काम समाजसेवा नै हो। उसले गलत चिज पढाइदियो भने आज विशेष गरेर धेरै जुन मैले भनिराखेको चिज यदि टेक्निकल्ली गलत छ भने मलाई माफ गरिदिनु होला, नत्र भने जुन अहिलेका विशेष गरेर नेतृत्व वर्गमा पुगेका मान्छेहरू छन् त्यस्तै मान्छे जन्मिने काम हुन्छ। एउटा डक्टरले पनि समाजसेवा नै गरिरह हो, यदि उसले गरेको काम अलिकति मात्रै खराब भइदियो भने एउटा व्यक्तिको जीवन जान्छ। म समाजसेवासँग सम्बन्धित मान्छे पनि होइन, मैले समाजसेवा गरेको छु कि छैन पनि थाहा छैन, तर समाज परिवर्तन अथवा समाज सुधार कसरी गरिन्छ त्यसमा केही कुराहरू म विशेष गरेर भन्न चाहन्छु। विशेष बाजुराकै वरिपरि रहेर भनौँ, मलाई लाग्छ बाजुरा दुर्गम छैन मेरो आफ्नो मनबाट चाहिँ। र बाजुरालाई काठमाडौँ, पोखरा, नेपालगञ्ज अथवा नेपालका ठुला ठुला ठाउँहरूसँग जोडिराख्नु पनि पर्दैन। मात्रै ठुला ठुला ठाउँमा बस्ने मानिसले बाजुरा नेपाल हो भनेर मन सुधारिदिनुहोस्, पुग्छ।
यदि बाजुरा नेपाल हो भन्ने सोच्नुहुन्छ भने तपाईँले बनाउने नियम, तपाईँले बनाउने नीति, तपाईँले गर्ने काम बाजुरासँग कन्सर्न्ड हुन्छ र बाजुरा कन्सर्नले गरेको कार्यक्रम सफल बन्छ। हामी साँच्चैको डिस्टेन्सले टाढा छैनौँ। अमेरिकाका हरेक स्टेटहरू हेर्नुहोस् त, डिस्टेन्सले कति टाढा छन्। इभन इन्डियाकै कुरा गर्नुहोस्, ती स्टेटहरू धेरै टाढा छन् दिल्लीसँग। Distance doesn't matter. Matter गर्ने चिज तपाईँको मनले के सोध्छ त्यो चिज म्याटर गर्छ। त्यसैले नेपालका हरेक कुना बाजुरा मात्रै होइन, चाहे त्यो हिमाल होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो तराई होस्, नेपालका हरेक कुना चाहिँ नेपाल हो र हामी सबै त्यो क्षेत्रका नेपाली हौँ भन्ने मनमा जब लाग्छ, विकास सुधार त्यसपछि मात्रै आउँछ। अर्को एउटा कुरा, म खासमा परिवर्तन ल्याउने कुराहरूमा, म समाजको परिवर्तनको कुराहरूमा बाजुराको छाउ गोठ छाउपडीसँग सम्बन्धित म धेरै मलाई मन पर्दैन, चित्त दुख्छ त्यो संस्कार देख्दा। हो, कुसंस्कार हो, तर पनि संस्कार परिवर्तन हुन धेरै समय लाग्छ। हामी आजसम्म पनि बाजुराका मान्छेले जुन भोकमरीमा परेका छन्, यहाँ बस्ने सम्पूर्ण नेपालीहरूले दसैँमा लगाउने टिकाको चामल मात्रै डोनेसन गर्न सक्ने हो भने बाजुराको भोकमरी हुँदैन। हामी त्यो बारेमा चाहिँ सोच्दैनौँ। सबैजना नेपालीले चाहने हो भने जो हिन्दू धर्म मनाउँछौँ नि, त्यो हिन्दू धर्म मनाउने मान्छेले टिकामा चामलको साटो त्यो रातो अबिर मात्रै लगाएर बाँकी रहेको चामल हामी सबैले डोनेसन गर्ने हो भने बाजुरा, जाजरकोट, बझाङका सम्पूर्ण भोकमरी मेटाउन सक्छौँ। तर हामी किन गर्दैनौँ? किनभने संस्कार परिवर्तन गर्न समय लाग्छ। हो, बिस्तारै छाउपडी परिवर्तन होला नहोला, तर छाउपडी परिवर्तन गर्नलाई छाउगोठमा बस्ने महिलाहरूलाई त्यो समानुपातिकको कोटाबाट जबसम्म नेतृत्वमा ल्याउन सक्नुहुन्न, त्यतिखेर पनि परिवर्तन हुन्न। खास समानुपातिक कोटा जुन नेपालको कानुनले दिएको छ, ती महिलाहरू अथवा ती व्यक्तिहरूलाई उकास्नको लागि हो, न कि जोसँग क्षमता छ, जो पहिल्यैदेखि अधिकार सम्पन्न छ, ती व्यक्तिहरूको लागि मात्रै कुर्चीमा राख्नको लागि ती समानुपातिक सिटहरू बनाइएको होइन। बाजुरा विकास परिवर्तन त्यसपछि मात्रै हुन्छ। बाजुरा होइन, नेपालका जतिलाई दुर्गम मान्नु भएको छ ती सम्पूर्ण दुर्गम ठाउँहरू चाहिँ त्यसपछि मात्रै विकास हुन्छ, सुधार हुन्छ। एकपटक एउटा कथा सुनाऊ। धेरैजना पछाडि अलि हल्ला हल्ला गरे जस्तो जस्तो लाग्यो, कथा सुन्न रहर लाग्छ यो अवस्थामा। मलाई सुरुमा यो कार्यक्रममा आउने बित्तिकै गणेश भाइले के भन्नुभएको थियो, कतिजना मान्छेहरू जसलाई सम्मानित मान्छेहरूलाई बोलाउनु भएको थियो, उहाँहरूले यो कार्यक्रममा वास्ता गर्नु भएन, वास्तै गर्नु भएन, मलाई एकदम पिर लाग्यो भन्नुभएको थियो। मलाई त्यस्ता चिजहरू सुन्दाखेरि प्रोत्साहन भित्रबाट अझ बढी इनर्जी आउँछ जस्तो लाग्छ। गर्न सक्दिनँ कसैले भनिदियो, कसैले तपाईँलाई अलिकति समय दिएन भने त्यसले झन् बढी प्रोत्साहन ल्याउनुपर्छ जस्तो लाग्छ। एकचोटि अकबर र बिरबल सुन्नु भएको छ होला, अकबर र बिरबलका धेरै कथाहरू। एकचोटि अकबर र बिरबल चाहिँ अकबरको शिकार गर्नको लागि, अकबरले शिकार गर्नको लागि जङ्गलमा जाँदै रहेछन्। जाँदै जाँदै गर्दाखेरि अकबरलाई चाहिँ एउटा किराले उसको औँलामा आएर टोकेछ। त्यस पछाडि अकबरको हातमा घाउ भएछ। त्यसपछि अकबर कराउन थालेछन्, मलाई छिटोभन्दा छिटो वैद्य ल्याइदिनु पर्यो, मेरो उपचार गरिदिनु पर्यो, भयङ्कर कराउन थालेछन्। बिरबलले त्यो छेउका मान्छेहरूलाई पनि अराएछन् काम गराउन, ल वैद्य खोज्नु पर्यो। तिनीहरू वैद्य अब त्यो बिचको जङ्गलमा वैद्य खोज्न जाने कुरा पनि भएन, त्यो छेउमा बसेका गार्डहरू, अङ्गरक्षकहरू अलिकति आत्तिएछन्।